नमस्कार सबैलाई। र आज हाम्रो जीवनतन्त्र एकाडेमीले आयोजित गरेको 5 डेज न्युमरोलोजी मास्टर क्लासको थर्ड सेसनमा सबैलाई स्वागत छ। आज हामीले डिस्कसन गर्ने टपिक भनेको बिजनेस न्युमरोलोजीको बारेमा कुरा भन्नाले नम्बरको माध्यमबाट बिजनेस, मनी वा करियरको कुरा। बिजनेस न्युमरोलोजीमा बिजनेस, करियर र पैसा तीनवटा कुरा आउँछ नम्बरको माध्यमबाट। र नम्बरले यो पैसा, करियर, ब्रान्ड, सफलतालाई कसरी प्रभावित पार्छ त, यो पनि बुझ्न आवश्यक छ है। लाइक धेरै व्यक्तिहरू मेहनत गर्छन् वा व्यक्तिहरूले धेरै मेहनत गर्छन् हैन, लगानी पनि लगाउँछन्, नयाँ बिजनेस स्टार्ट गर्छन्, तर रिजल्ट कहिलेकाहीँ सोचे जस्तो आइदिन्न। कहिलेकाहीँ समस्या भनेको मेहनतमा कमी मात्रै त हुँदैन, मेहनत मजाले गरेको हुन्छन् त्यही पनि आउँदैन। सो यसमा धेरै कुराहरू म्याटर गर्छ नम्बरको आधारमा चाहिँ। नम्बर नै मात्रै कारण हो भन्दिनँ म, तर नम्बरमा पनि धेरै कुराहरू छन् जसले प्रभाव पार्छ। जस्तै बिजनेसको अनरको नम्बर, बिजनेसको नामको नम्बर, बिजनेस कहिले दर्ता भयो, कहिले लन्च भयो, कहिले उद्घाटन भयो हैन व्यवसायको, कहिले नयाँ प्रोडक्ट लन्च भयो, र पैसाको भाइब्रेसन त्यसको भित्रको इन्टेरियरको कुरासँग, यो सबै कुरा महत्त्वपूर्ण तरिकाले एक आपसमा तालमेल खाएन भने समस्या आउन सक्छ है। यति कुनै जादु गर्दैन नम्बर राम्रो हुँदैमा त्यो पैसा आफै सटर उठाउने यतिकै वार वार आउने त होइन, पक्कै पनि होइन। तालमेल मिलाउँछ र तालमेल मिलाउँछ कहाँ त? हाम्रो सबकन्सियस माइन्डमा, अवचेतन मनमा। हाम्रो अवचेतन मनलाई यो सबै तरिकाले रिप्रोग्राम गर्ने गरिन्छ क्या। यो सबै माध्यम भनेको सबै हाम्रो सबकन्सियस माइन्डलाई प्रोग्राम गर्ने नै हो यो न्युमरोलोजीले वा एस्ट्रोलोजीले भनौँ वा जुनसुकै साइन्सले पनि यस्तो प्रकारको हाम्रो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गरेर हामीलाई त्यस्तो क्यापेबल बनाउँछ त्यो एट्र्याक्ट गर्न। अनि आफै के हुँदैन यहाँ, तथास्तु भने जस्तो केही पनि हुँदैन लाइफमा, रियल लाइफमा। गर्ने हामी नै हो, हाम्रै हातले हामीले काम गर्नुपर्छ, आफ्नै दिमाग लगाएर हो। त्यो सही कुरालाई हाम्रो हातले छोस् र सही ठाउँमा दिमाग लागोस् भन्ने कुरा यसले गराउने हो। सो बिजनेस न्युमरोलोजी भनेको के रहेछ त? यही सबै कुरा होइन। बिजनेसको नाम, अनरको नम्बर, ब्रान्डको ऊर्जा कस्तो रहेको छ होइन, यी सबै कुराहरूको समग्र रूपमा भाइब्रेसनलाई एनालाइज गर्ने साइन्सलाई बिजनेस न्युमरोलोजी भनिन्छ। सिम्पल। यसमा के के अध्ययन गर्नु पर्दो रहेछ मोटामोटी यसो हेर्दाखेरि, अब अनरको बर्थ डेट पक्कै पनि एनालाइसिस गर्नुपर्छ होइन, जसमा भित्र यो मूलाङ्क भाग्याङ्क त रहन्छ नै। बिजनेसको नेम नम्बर, ब्रान्डको भाइब्रेसन कस्तो छ, ब्रान्डको भाइब्रेसन भन्नाले लोगो, लन्च डेट भयो, मोबाइल नम्बर भयो, अफिस नम्बर भयो हैन, प्रोडक्ट वा सर्भिसको त्यहाँ पनि ट्याग वा नम्बरहरू हुन्छ, त्यसको भाइब्रेसन भयो। मनीको रिटेन्सन हुने प्याटर्न कतिको छ भन्नाले मनी कति रोकिन्छ त्यहाँ हैन, जतिखेर पनि फ्लो भइरह्यो भने त प्रफिट कता देखिन्छ, देखिँदैन नि त। आएको पैसा कमाएको सबै त्यसमा लाउनु पर्यो भने मजा आउँदैन, रोक्नु पर्यो पैसा त, बच्नु पर्यो। सो यो प्याटर्न कस्तो रहेको छ भन्ने कुरा पनि सबै एनालाइसिस गर्नुपर्छ बिजनेस न्युमरोलोजीमा ओभरअलमा। सो जस्ट लक्की नाम मात्रै, बिजनेसको नाम मात्रै लक्की बनाइदिएर बिजनेस न्युमरोलोजी हुँदैन, ठिक छ। यो सब बाँकी सबै कुरा चाहिँ हामीले बुझ्यौँ, सबैलाई मिलाउनुपर्छ। र यो त केही बुँदाहरू मात्रै मैले बोलेँ, अन्य धेरै कुराहरू छ यसको भित्र। केही इक्जाम्पलहरू हामी कुरा गर्छौँ हैन, केही इक्जाम्पल भन्नाले पनि 1 देखि 9 सम्मकै कुरा गर्छौँ हैन। यो बिजनेस न्युमरोलोजीको फ्याक्टरको आधारमा 1 देखि 9 नम्बरसम्म कुरा गर्छौँ। तर त्योभन्दा पहिला जुन यो कुरा गऱ्यौँ हामीले, यो अनरको नम्बर भयो होइन, डेस्टिनी नम्बर्सको, उसको बिजनेस नेम, यो कस्तो के के कुरालाई के कसरी कसरी इन्डिकेट गर्छ भन्ने कुरा पनि अलिकति बुझौँ पहिला। जस्तै अनरको नम्बर भन्नाले व्यवसायको जुन अनर हुन्छ उसको डेट अफ बर्थबाट आउने मूलाङ्क अनरको नम्बर भन्नाले। जस्तै मूलाङ्क कसैको 1 छ भने उसले लिडरसिप चाहन्छ आफ्नो बिजनेसमा, कसैको 5 छ भने मुभमेन्ट उसलाई मनपर्छ, मार्केटिङ खालको व्यवसाय मनपर्छ, कसैको 8 छ भने होइन एउटा लङ टर्म बिजनेसमा ध्यान दिन पुर्याउँछ, एउटा स्ट्रक्चर्ड प्लानिङ गरेर, लङ टर्म प्लानिङ गरेर। त्यसै गरी मानौ डेस्टिनी नम्बर जुन मैले कुरा गरेँ यहाँ, हामीले बुझ्यौँ जुन सुरुमा, यो भनेको त्यो व्यक्तिको लङ टर्ममा करियर वा बिजनेस कस्तो वा कता जानेछ भन्नाले बिजनेसको वा करियरको दिशा के हुनेछ वा कता जानुपर्छ भन्ने कुरालाई निर्धारित गर्छ डेस्टिनी नम्बरले। जस्तै मूलाङ्क 5 छ कसैको, डेस्टिनी 8 छ होइन, मूलाङ्कको कुरा अगाडि आइसक्यो। सो मूलाङ्क एउटा फिक्स भयो मानौँ कसैको 5 छ, डेस्टिनी 8 छ अरे वा भाग्याङ्क 8 छ भनौँ, के हुन्छ भनेपछि यो बिजनेसमा एकदमै बलियो हुन सक्छ तर डिसिप्लिन भए मात्र, अन्यथा राम्रो छैन। यो पनि 8 हुँदैमा बिजनेस राम्रो हुन्छ भन्ने पनि छैन। धेरै कुरा यहाँ ध्यान दिनुपर्छ, मसिनो मसिनो कुराहरू। त्यसै गरी अर्को हामीले कुन कुरा बुझेको थियौँ, बिजनेसको नेम नम्बर। अब बिजनेसको नेम नम्बर भन्नाले किन आवश्यक छ त यो बिजनेसको नेम नम्बर? अब क्लाइन्ट एट्र्याक्ट गर्नको लागि होइन। अब क्लाइन्टमा पनि कति प्रकारको क्लाइन्ट हुन्छ हेर्नुहोस्, लग्जरी क्लाइन्ट होला वा भिड अडियन्स, मास अडियन्स होला होइन, टेक्निकल क्लाइन्ट होला, स्पिरिचुअल क्लाइन्ट होला, एजुकेसनल अडियन्स होला होइन, ट्रेडिङ एनर्जी वा सर्भिस खालको होला। सो के प्रकारको व्यवसाय छ त्यस आधारमा हामीले त्यो नम्बरलाई त्यो नामलाई डिजाइन गर्ने हो, त्यस्तो प्रकारको ऊर्जा त्यो नाममा ल्याउने हो, व्यवसायको नाममा। कस्तो प्रकारको उसको क्लाइन्ट वा ग्राहक, सिम्पल ल्याङ्ग्वेजमा बुझौँ, ग्राहक हुनेछन् भन्ने कुरा उद्देश्य। जस्तै एप्पलले आफ्नो मोबाइलको लोगो कालोबाट ग्रे गरेदेखि बढी वरिपरि म आइफोन देखेका छौँ। सिम्पल एउटा कलर चेन्जले मात्रै उसको मोटिभ थियो अब हाई क्लास मात्रै होइन, मिडल क्लासलाई पनि दिनु पर्यो भनेर आइफोन। अनि त्यतिखेर अहिलेसम्म 7 पटक आइफोनको वा एप्पल कम्पनीको लोगो चेन्ज भएको छ त्यो स्थापित भएदेखि। कसैले थाहा पनि पाउनुभयो, सबैले त्यही काटेको स्याउ भन्नुहुन्छ, काटेको स्याउ पनि लगभग लगभग 4 थरीको भइसकेको छ। काटेको स्याउ पनि 4 थरीको भइसकेको छ, अलमोस्ट 4-5 थरीको। सो अब लन्चिङ डेटको जुन कुरा गर्दै थियौँ, लन्चिङ डेट भनेको बिजनेस कहिले स्टार्ट गर्नेदेखि लिएर उद्घाटन गर्ने होइन, एग्रिमेन्ट कोहीसँग छ भने लिडरसिपको होइन, त्यो डिलरसिपको हुन्छ नि, त्यो एग्रिमेन्ट कतिखेर गर्ने, कुन दिन गर्ने भन्ने कुरादेखि लिएर अब यो प्रोडक्ट लन्च सबै कुरा समग्र रूपमा लन्च डेट होइन, डेट जहाँ जहाँ महत्त्वपूर्ण हुन्छ त्यहाँ त्यहाँ सबै कुरा डिसाइड गर्नुपर्छ, सबैले म्याटर गर्छ। सबैभन्दा ठुलो इक्जाम्पल अस्ति भर्खरै हाम्रो, अब सबैले नोटिस गर्नुभयो कि होइन, यो मेरो आफ्नो मतको कुरा गर्दैछु म, मैले कसैलाई जज गर्न खोजेको होइन, जस्ट मतको कुरा। चुनाव भयो, चुनावको रिजल्ट आयो, रिजल्ट आएपछि तुरुन्तै शपथ ग्रहण किन भएन? हाम्रो प्रधानमन्त्रीज्यूले त्यो पर्टिकुलर डेट र त्यो पर्टिकुलर टाइमको लागि कुर्नुभयो। त्यो डेटको पनि सबै जोड्दाखेरि 1 नै आउँछ र त्यो डेटको डेट मात्रै भन्दा पनि 1 नै आउँछ र त्यो टाइम 12:34 त्यसको पनि 1 नै आउँछ। कारण यो उहाँले पनि यो विचार गरेर मेरो आधारमा चाहिँ गर्नुभएको, नत्र भने यत्रो दिन कुर्न आवश्यक छैन। एक्ज्याक्टली सबैतिर त 1 1 नै आइरहेको थियो क्या, अन्त यसरी 12 बजेर 34 मिनट भनेर तोक्दैन कसैले, त्यो पनि 1 नै आउँछ। मूलाङ्क भाग्यको कुरा गर्ने भने उहाँको सायद 1 र 5 हो अब मेरो आधारमा होइन, बाँकी चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। सो प्रत्येक कुरामा म्याटर गर्छ, यदि म्याटर गर्न लगाउने हो भने फाइदा लिन सकिन्छ, अन्यथा वास्ता नै कसैले गरेन भने त फरक पर्दैन। र then last point हाम्रो कुरा थियो मनी रिटेन्सन प्याटर्न कस्तो छ, मनी पैसाको त्यहाँ रुक्ने अवस्था कतिको के छ अवसर। अब यो महिना 5,000 बच्यो, अर्को महिना 10,000 बच्यो कि सधैँ एकनासको बच्छ कि बिस्तारै बिस्तारै महिना पछि बढ्दै गइरहेछ कि घट्दै गइरहेछ, कस्तो प्रकारको प्याटर्न छ त होइन, त्यो कुरा पनि विचार गर्नुपर्छ। चाहे कमाइ मात्र रहेछ कि सेभै गरेको छैन भने अब यसमा सबै कुरा म्याटर गर्छ। यसमा यो कुराको लागि यो मनी यो नम्बरको कम्बिनेसनहरूबाट पनि, नामको भाइब्रेसनबाट पनि, रिपिटेड नम्बरहरू हुन्छ, कुन नम्बर बढी पटक रिपिट भएको छ होइन, वा व्यक्तिगत उसको वर्षको भाइब्रेसन कस्तो छ, पर्सनल इयरको भाइब्रेसन कस्तो छ भन्ने कुरा इत्यादि कुराहरू हुन्छ। सो मेन अब नम्बर वाइज होइन, लाइक एक नम्बर कसको लागि, अब यो पाँचवटा क्राइटेरियामा हामीले कुरा गऱ्यौँ होइन। अब यो पाँचवटै क्राइटेरियामा जस्तै नम्बर 1 आउँछ मानौ कुनैको रिजल्ट, अब मूलाङ्क भाग्याङ्क नेम नम्बर इत्यादिदेखि लिएर होइन, मेन मूलाङ्क भाग्याङ्क र नेम नम्बरको म्याटर कुरा गर्दैछु। 1 आयो भने कसको लागि राम्रो भन्ने कुरा अलिकति हामी बुझौँ। 2 आयो भने कसको लागि राम्रो, 9सम्मै हामी बुझ्छौँ। सो 1 भनेपछि जो कोही पनि लिडिङ पोस्टमा छ वा बस्न चाहन्छ टप लेभलमा, आफ्नो ब्रान्चको भए पनि एटलिस्ट होइन, पुरै कम्पनीको नभए पनि आफ्नो ब्रान्चको भए पनि, आफ्नो अफिसको भए पनि टपमा पोजिसनमा बस्न चाहन्छ। एउटा सानो पसलै छ, अब पसलको अनर म भएपछि म टप नै भएँ, मेरो अन्डरमा कोही नहोस् भए पनि टपमा त मै छु नि होइन। मानव कोही बिहान झाडु लगाउन मात्रै आउँछ अरे होइन, कुच्चो लगाउन मात्रै आइन्छ, टपमा त मै भएँ, मभन्दा माथि कोही हुँदैन त्यहाँ। र पसलमा कुरा गर्ने भने सो लिडिङ पोजिसनमा को लागि राम्रो, गभर्मेन्ट निजामतीहरू इत्यादि कुराहरू त्यसको लागि पनि नम्बर 1 राम्रो छ। प्रशासन विभागको लागि पनि 1 नम्बर राम्रो हो, एन्टरप्रेनरसिपको लागि पनि 1 नम्बर राम्रो हो। पर्सनल ब्रान्ड बनाउनु छ कसैलाई आजभोलि जस्तै इन्फ्लुएन्सर, पडकास्ट, ब्रोडकास्ट इत्यादिहरू होइन, टिकटकमा इत्यादि कुरा जुन चल्दैछ यो पर्सनल ब्रान्डमा पर्छ। त्यसै गरी म्यानेजमेन्ट, अघि नै प्रशासन थियो भने अब व्यवस्थापन होइन, सो म्यानेजमेन्टतिर जाने व्यक्तिहरूको लागि पनि राम्रो, वा कुनै सर्टेन अथोरिटी रोल प्राप्त गरिदिनु जस्तै प्रोजेक्ट म्यानेजरहरू है, डाइरेक्टरहरू, उहाँ कुनै कम्पनीकै मालिक नभए पनि कुनै ब्रान्चकै हेड नभए पनि त्यस्तो पोस्टको लागि पनि राम्रो हुन्छ। तर यहाँ चाहिँ अलिकति के देखिन्छ त, समस्या अलिकति देखिन सक्छ, हामीले कुरा हुन त गरिसकेका छौँ, तर यो बिजनेसको आधारमा हामी बुझौँ। के भनेपछि उसको र उसको अन्डरमा काम गर्ने वा उसको र उसको माथि कोही छ भने उसँगको इगोको कन्फ्लिक्ट हुन सक्छ होइन, मै हुँ भन्ने कुरामा वाद विवाद हुन सक्छ दुईजना बिचमा, वा अरूलाई नसुन्ने प्रवृत्ति पनि देखिन सक्छ, सबै कुरा आफ्नै कन्ट्रोलमा चाहिने भन्ने पनि हुन सक्छ। यो 1 नम्बरको आधारमा कुरा गरेको। 1 नम्बरका व्यक्तिहरू यो पोस्टको लागि त राम्रो हो, तर समस्या यस्तो कुरा देखिन सक्छ भनेको मैले। भनेपछि 2 नम्बर काउन्सिलिङको लागि राम्रो, हिलिङको लागि, डिजाइनको लागि, हस्पिटालिटीको लागि, केयर रिलेटेड कामको लागि, कुनै पनि क्रिएटिभ सपोर्ट रोलको लागि, क्रिएटिभ तरिकाले सपोर्टिङ रोलमा क्रिएटिभिटी, पार्टनरसिपमा आधारित कार्यको लागि राम्रो। तर यहाँ कमजोरी के देखिन सक्छ भनेपछि डिसिजन इमोसनल हुन सक्छ, अरूमा भर परेको हुन सक्छ, आफूमा कन्फिडेन्सको कमी हुन सक्छ। सो यी कमी कमजोरीहरू पनि देखिन्छ। ठिक छ। Then number 3, टिचिङको लागि, ट्रेनिङको लागि, कन्सल्टिङको लागि, फाइनेन्स, ल, म्यानेजमेन्ट, राइटिङ, एजुकेसन इत्यादिहरूको लागि राम्रो। तर कमजोर पार्ट भनेको प्र्याक्टिकल भन्दा धेरै बढी थ्योरिटिकल कुरा गर्ने वा त्यसैमा आधारित हुन्छ उहाँहरूको। ओभर कन्फिडेन्स पनि कहिलेकाहीँ देखिन्छ र आइडियाजहरू थुप्रो भयो भने त्यसलाई एक्जिक्युसन गर्नमा समस्या, ल्याक अफ एक्जिक्युसन देखिन सक्छ। आज हामी एउटा प्रकारको रिमेडीको कुरा गर्छौँ। हामी आज के रिमेडी भनेपछि आज कुन थर्ड डे हो, भोलि फोर्थ, पर्सि फिफ्थ। 4 नम्बर टेक्नोलोजीको लागि राम्रो वा टेक्नोलोजिकल फिल्डको लागि राम्रो, रिसर्च, डिजिटल वर्क वा कुनै पनि अलि फरक खालको बिजनेस, नयाँ खालको बिजनेस, फरक भन्दा पनि नयाँ खालको बिजनेस वा फरेन रिलेटेड कार्यको लागि, वैदेशिक, अब वैदेशिक रोजगार गराउने हो कि विदेशमा विद्यार्थीलाई पठाउने हो कि आफै विदेश जाने हो कि होइन। सो विदेश सम्बन्धित कार्य, इनोभेसन, कुनै पनि नयाँ टेक्निकल होस् वा जुनसुकै तरिका होस् वा कुनै सिस्टम बनाउनु छ भने वा कुनै लुकेको मार्केट त्यस्तो छ भने, लाइक मार्केट त मार्केट तर लुकेको मार्केट हुन्छ, धेरै प्रचार प्रसार नहुने मार्केट पनि हुन्छ धेरै। जस्तै आजसम्म तपाईँहरूले प्रचार प्रसारमा BMW को प्रचार हेर्नु भएको छ कतै? त्यही कुरा गर्छु। मार्केट त छ नि, सब चाहिएको त सबैलाई हुन्छ, थाहा सबैलाई छ, तर ओपनली प्रचार प्रसार भन्ने कुरा खासै हुँदैन। खासै के अहिलेसम्म मैले थाहा भएको भनेको एउटा मात्रै एड आएको थियो अहिलेसम्म चाहिँ मैले देखेको एउटा मात्रै थियो, त्यो पनि सर्टेन सोसियल मिडिया मात्रै, टिभीमा होइन फेरि। तर यहाँको कमजोरी पार्ट के देखिन सक्छ भनेपछि अचानक निर्णय लिने, केही न केही कार्यमा अस्थिरता, विद्रोही टाइपको, जहाँ पनि कार्य गर्छन् त्यहाँ विद्रोही टाइपको देखिन सक्छन्। सो यी सबै समस्याहरू हुन सक्छ। आइडियाज युनिक हुन्छ तर विद्रोही टाइपको पनि देखिन्छ, जसले गर्दाखेरि। Then number 5, sales, marketing, communication, trading, media, travel, networking, social media, business development इत्यादि अझ धेरै छ। लिस्ट त कति हो कति हो। संसारमा आजभोलि हजारौँभन्दा बढी प्रकारको व्यवसाय भइसकेको छ वा कार्य भइसकेको छ, काम भन्यो भने हजारौँभन्दा पनि लाखौँ पुगिसक्यो अहिले त। एउटै कम्पनीभित्र पनि विभिन्न प्रकारको यहाँ पोस्टहरू हुँदो रहेछ आजभोलि। जस्तै कसैले पानीको फ्याक्ट्री खोलेछ भने पानीको फ्याक्ट्रीलाई सप्लाई गर्ने बोतलको फ्याक्ट्री पनि चाहियो, अर्कोले खोल्छ। अब त्यो बोतलको फ्याक्ट्रीको माथि सिल जुन लगाउँछ नि लेबल, त्यो पनि छुट्टै फ्याक्ट्रीमा बन्छ, हेर्नुहोस् होइन, चाहिन्छ नि। क्याप छुट्टै आउँछ बनेर, त्यसको सिल गर्ने तरिकाले। सो एउटा सेक्टर जस्तै पानीको सेक्टर भनेपछि त्यससँग सम्बन्धित जति पनि हुन्छन् नि सबै पऱ्यो। जस्तै एजुकेसन फिल्ड भनेपछि के हुन्छ, स्कुल पनि भयो, प्रिन्सिपल पनि भयो, टिचर पनि भयो। म एजुकेसन फिल्डमा काम गर्छु रे, अब मेरो स्कुल पनि हुनसक्ला, म स्कुलको म्यानेजिङ डाइरेक्टर पनि हुनसक्छु होला, होइन, अनर पनि म्यानेजिङ डाइरेक्टर पनि हुनसक्छु होला, म स्कुलको प्रिन्सिपल पनि हुनसक्छु होला, टिचर पनि हुनसक्छु होला, वा स्कुललाई सप्लाई गर्ने, स्कुलको सामग्रीहरू सप्लाई गर्ने म एउटा पसले पनि हुनसक्छु होला, किताब कापी बेच्ने अर्को पसले पनि हुनसक्छु, होइन। अब एउटा सेक्टर भनेपछि जे पनि पर्छ यसमा। र यो 5 नम्बरमा कमी कमजोरीहरू के देखिन्छ भनेपछि नियमितता देखिन्न, इन्कन्सिस्टेन्सी रहन्छ कार्यमा, घरि यो गर्ने, घरि त्यो गर्ने, घरि के गर्ने। कारण धेरै आइडियाजहरू दिमागमा चलिरहन्छन्। एउटा आइडियाज पुरा हुँदा पाउँदैन, 10वटा आइडियाज अझै आउँछ दिमागमा, हाइपर एक्टिभ हुन्छ ब्रेन चाहिँ, धैर्यताको कमी भनौँ, यी सबै कुरा देखिन्छ। अन्य त कुरा राम्रै छ। यो कस्तो कुरा हो भनेपछि एउटाले पसल खोल्यो हैन, अर्कोले सोध्छ के छ, कस्तो छ व्यापार? सब राम्रो छ, एकदम सब राम्रो छ, मजाको छ, खालि एउटा मात्रै समस्या छ, के छ त? ग्राहक आउँदैन रे। अब यस्तै कुरा भयो के चाहिँ हैन। यो अलिकति सानो समस्या भयो नि, यसले गर्दाखेरि सबै बिगार्छ। एक्चुअली सानो समस्यालाई नै सुधार्नतिर लाग्ने हो मेरो खास कुरा। अब ग्राहक नै आउँदैन भने त कुरै सकिगयो, बाँकी के छ? चिटिक्क पारेर सफा गरेर लाइट साइट झिलिमिली पारेर राखेछ सोरुमलाई हैन, भनेपछि सबै राम्रो छ, स्टाफ पनि टाइममा आएछन्, टाइममा गएछन्, सबै कुरा राम्रो छ, बत्तीको बिल पनि समयमा आएछ, समयमा गएको छ, रेन्ट पनि समयमा दिनुपर्ने छ माग्न आएको हैन, सबै कुरा समयमा हुन्छ। एउटा मात्रै कमी के रह्यो भने ग्राहक मात्रै नआयो। 6 number, beauty, luxury, fashion, hotel, real estate, entertainment, counselling, relationship specially counselling होइन, आर्ट, इन्टेरियर वा कुनै पनि लग्जरी प्रोडक्टहरू, कम्फर्ट प्रोडक्टहरू। त्यो जुत्ता धेरैले बेच्छन्, तर रिबोकको जुत्ता यति महँगो किन त? किनभने रिबोकले जुत्ता बेच्दैन, इनोभेसन बेच्छ नि, नयाँ नयाँ कुराहरू, लग्जरी, आराम बेच्छ त्यसले, कम्फर्ट, त्यसले गर्दा त्यसको महँगो हुन्छ। रिबोकको जुत्ता चाहिँ तलको भुइँको सर्फेसको आधारमा उसको सोलको टेक्स्चर चेन्ज हुने, हेर्नुहोस् यस्तो बनाइदिएको थियो। बाटो साह्रो छ भने तपाईँको सोल साह्रो भइदिने वा नरम भइदिने, अब त्यसको अनुसारले के। बाटो ढुङ्गा ढुङ्गाको छ भने त्यसै अनुसारले तपाईँको तलको त्यो जुत्ताको सोल भइदिने, त्यसै अनुसार सर्फेस हुने। यस्तो प्रकारको जुत्तामा टेक्नोलोजी प्रयोग गरेको छ हेर्नुहोस् जुत्तामा। आजभोलि चाहिँ नयाँ काम गर्न आवश्यक छैन, त्यही कामलाई नयाँ तरिकाले गरे पनि पुग्दो रहेछ हेर्नुहोस्। सो कमी कमजोरी के रहन्छ 6 नम्बरको लागि? आवश्यकताभन्दा बढी खर्च गर्ने बानी एउटा हुनसक्छ, प्लेजरमा रमाउने पनि हुनसक्ला, वा बढी इमोसनल अट्याचमेन्ट आफन्तहरूसँग हुनसक्छ, जसले गर्दाखेरि इन्टरफेरेन्स जस्तो सम्भावना देखिन्छ। एकजना हाम्रो इटालियन दार्शनिकज्यूले भन्नुभएको थियो हैन, अब उहाँ अब युरोपको इटलीबाट हेर्नुहोस् है, के भन्नुभएको थियो भनेपछि you don't need astrology to become millionaire, but if you are a billionaire then you need astrology रे के। बुझ्नुभयो के? र अलमोस्ट हेर्नुहुन्छ भने यहाँ इन्डिया नेपाल मात्रै होइन, विदेशका पनि ठुल्ठुलो अरबपति कुनै न कुनै तरिकाले यो सबै कुरा सबले मान्दो रहेछन् र सबले फलो गरिरहेछन्। प्याटर्न नोटिस गर्नु होला, थाहा पाउनुहुन्छ। अब्जर्भेसन पावर बढाउनुहोस्, सबै कुरा बुझ्नुहुन्छ। अब्जर्भेसन हाम्रो बढाउनु पर्छ। किन? अब 7 नम्बरमा बुझ्छौँ। किनभने 7 नम्बर के को लागि राम्रो त? Research, spirituality, occult science, analysis, healing, writing, investigation, psychology, deep study इत्यादि कुराको लागि 7 राम्रो। बट विकनेस के के रहन्छ त? डाउट, शङ्का गर्ने अरूमाथि, र अलि हराएको व्यक्ति जस्तो हुन्छ, खासै भिजिबल हुँदैन अरू यो समाजमा, सोसाइटीमा भिजिबल रहँदैन, ल्याक अफ भिजिबिलिटी, र आइसोलेसनमा रहन्छ, जतिखेर पनि आफैलाई आइसोलेट गरिदिन्छ अरूबाट, सोसाइटीबाट, आफन्तहरूबाट। यो अलिक कमजोरी पार्ट देखिन्छ। अब यो सबै रह्यो भने त यत्रो कार्य गरेको पनि फाइदा छैन फेरि। त्यही भएर अघि नै मैले एउटा इक्जाम्पल दिएँ पसलको, सबै कुरा थोक ठिक छ, एउटा मात्रै ठिक छैन, के त ग्राहक आएन। अब भिजिबल नै भएन भने व्यक्ति, उसले यत्रो रिसर्च, यत्रो डिप स्टडी गर्यो, के अर्थ रह्यो? हैन, कसैको उपयोगी भएन भने, कसैलाई काम लागेन भने। सो ती सानो सानो जुन यो कमजोरी पार्ट चाहिँ सानै छ, थोरै छ हैन, लिस्ट धेरै छैन, तर त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। 8 नम्बर के को लागि राम्रो भनेपछि इन्डस्ट्रीको लागि राम्रो, मेसिनरीको लागि राम्रो, म्यानेजमेन्ट, ल, रियल इस्टेट, पोलिटिक्स, अब लेबर म्यानेजमेन्ट भन्छ जस्तै सुपरभाइजर हैन, वा एचआर भनौँ हैन, फाइनेन्स सेक्टर वा कुनै एनजिओ आइएनजिओमा लङ टर्म प्रोजेक्टमा वा जुनसुकै डिपार्टमेन्टमा लङ टर्म प्रोजेक्ट। तर यहाँ विकनेसको पार्टमा के देखिन्छ भनेपछि डिले भन्नाले काममा ढिलाइ वा कामको रिजल्टमा ढिलाइ, मेन कुरा। मेहनत गरेछ गरेछ, काम गरेछ गरेछ, र रिजल्टै भनेको आउनुपर्ने यो वर्ष आएछ अर्को वर्ष 2085 आएछ, चुनाव अहिले भयो, रिजल्ट चाहिँ अर्को वर्ष, त्यस्तै कुरा भयो चाहिँ। र धेरै प्रेसर लिने जस्तो देखिन्छ व्यक्ति, धेरै प्रेसराइज फिल गर्छ आफ्नो रेस्पोन्सिबिलिटीहरूबाट, इभन रहन्छ पनि एक्चुली यो व्यक्तिलाई। र ग्रोथ भनेको लाइफमा करियरमा एकदमै स्लो देखिन्छ। सो यो सबै कमी कमजोरीहरू हुन्छ। त्यसै गरी last 9 number, 9 number defence, sports, surgery, police, leadership, activism हैन, कुनै कजको लागि एक्टिभिस्टहरू हुन्छन्, कन्स्ट्रक्सन, कोचिङ वा कुनै पनि एक्सनमा आधारित, एक्सन भन्नाले अब त्यो फाइटिङवाला एक्सन होइन कि, तर अर्को शब्दमा फाइटिङ पनि भन्छ, जस्तै फायर फाइटर भन्छ नि, दमकलमा जाने व्यक्तिहरू हो, त्यस्तो प्रकारको कामलाई एक्सन बेस्ड काम भन्छ। त्यस्तो कामहरू राम्रो, जहाँ पुरै बडी मुभमेन्ट हुन्छ, दौडभाग हुन्छ, त्यस्तो प्रकारको कार्य। कमजोरी पार्ट के रहन्छ त यहाँ? एङ्गर हैन, रिस, अचानक निर्णय लिदिने, अचानक भन्दा नै आत्तिएर, अचानक भन्दा पनि इम्पल्सिभ डिसिजन, कन्फ्लिक्टहरू भइरहन्छ लाइफमा, वाद विवाद परिरहन्छ, आफ्नो लागि कम अरूको लागि बढी। दुईजनाको झगडा थियो बाटोमा, ऊ बोल्न गयो, बाटोका व्यक्तिहरू बचे, यिनी फसे, यस्तो कार्यहरू देखिन्छ यहाँ चाहिँ 9 नम्बरमा। सो एउटा दुईवटा इक्जाम्पलबाट अलिक बुझ्ने प्रयास गरौँ। जस्तै मूलाङ्क 5 भएको व्यक्ति, यो केस स्टडी जस्तो सानो मान्नुहोस् होइन, मूलाङ्क कुनै व्यक्तिको मूलाङ्क 5 छ भनेपछि अब उसलाई नेचुरली नै होइन कम्युनिकेट गर्न मनपर्छ, बोल्न मनपर्छ, बिजनेस मनपर्छ, नेटवर्किङ मनपर्छ र ट्राभलिङ मनपर्छ, मुभमेन्ट होइन, एकै ठाउँमा बसे थचक्क बस्न मन पर्दैन। अब भन्नाले तर अब यस्तो व्यक्तिको बिजनेसको नाम होइन धेरै स्लो वा धेरै हेभी टाइपमा आइदियो भने भाइब्रेसन, नामको भाइब्रेसन भनेपछि के हुन्छ यिनीहरूलाई? आफू अड्के जस्तो फिल गर्छ नि जति मेहनत गरे पनि, किन उसको त माइन्डसेट कस्तो छ त, एकदमै फास्ट मुभमेन्टको होइन, मजाले बोलीचाली गरिरहने, नेटवर्किङ बनाउने, तर बिजनेसको नेमको अब उनले गर्ने बिजनेसको नेमको भाइब्रेसन एकदमै स्लोवाला टाइपको देखियो। जस्तै 8को कुरा गऱ्यौँ हामीले होइन भर्खरै, वा त्यो भारी भनेको पनि त्यही नै हो एक्चुली। सो के हुन्छ त, अब भाग्न खोजेको छु खोजेको पछाडि कसैले मलाई रस्सीले बाँधे जस्तै कुरा हुन्छ, यस्तो प्रकारको त्यहाँ देखिन्छ सम्भावना। अर्को इक्जाम्पल जस्तै मानौँ कसैको 6 छ मूलाङ्क होइन, अब यहाँहरू ब्युटी, लग्जरी, रिलेसनसिप, कम्फर्ट वा कुनै आर्टिस्टिक फिल्डको लागि राम्रो हुन्छ। तर अब यहाँहरूले कुनै टेक्निकल बिजनेस, शुद्ध टेक्निकल बिजनेस जहाँ कुनै इमोसनल कनेक्सन छैन, यस्तो प्रकार गर्न प्रयास गर्नुभयो भने के हुन्छ, केही समय पश्चात इन्ट्रेस्ट गुमाइदिनुहुन्छ, निरस लाग्छ।
सो यो कुरा म्याटर गर्छ यहाँ। सबै कुरा सबकन्सियस माइन्डको कुरा हेर्नुहोस्। हाम्रो सबकन्सियस माइन्ड जसरी प्रोग्राम भएको छ, अब कि त सबकन्सियस माइन्डलाई चेन्ज गर्नु पर्यो प्रोग्राम गरेर सकिन्छ भने, कि त जस्तो जे छ त्यसै अनुसारले बाटो रोज्नु पर्यो, सजिलो पुगिन्छ। जुन भनाइ छ नि, अब either you love your business or के छ भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? जुन काम गर्नुहुन्छ त्यो कामलाई माया गर्नुहोस् कि माया गर्ने काम गर्नुहोस्, सिम्पल छ। मनपर्ने काम गर्ने कि कामलाई मन पराउने भन्न खोजेको, दुईटामा एउटै उपाय हो, अर्को तेस्रो उपाय छैन। तेस्रो उपाय भनेको जे गरे पनि केही हातमा नआउने भयो, यो बाहेक तेस्रो केही भयो भने जे छ लाइफमा त्यसैलाई माया गरेर अगाडि बढ्नु पर्यो कि त माया गरेको काम गर्नु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ? सो तपाईँहरूलाई म अब तपाईँलाई के देखाउन चाहन्छु भनेपछि, देखाउन भन्नाले केही रेमेडीहरू आज लिन जानुहोस्, आज पनि, बाँकी भोलि अर्को कुरा लगाउँला, पर्सि अर्कै कुरा गरौँला, होइन? के भनेपछि त कुन नम्बर वा कुन प्लानेटको लागि हाम्रो घरको कुन अब्जेक्टहरू रेस्पोन्सिबल हुन्छ वा हाम्रो घरको कुन अब्जेक्टहरूको एनर्जी ती प्लानेटहरूसँग लिङ्क हुन्छ भन्न सकिन्छ वा त्यो रिसेम्बल गर्छ त्यो, है। सो गर्ने के त त्यो बुझ्नु पर्यो पहिला, होइन? अब जुन नाम म भन्छु त्यो अब्जेक्टहरूलाई के गर्ने, अब डिसअर्गनाइज छ, अव्यवस्थित छ भने त्यसलाई व्यवस्थापन गर्ने, अर्गनाइज तरिकाले राख्ने। काम लाग्दैन भने तुरुन्त घरदेखि बाहिर निकालिदिने, होइन? काम लाग्ने खालको छ तर बिग्रेको छ भने रिपेयर गर्नु पर्यो। बुझ्नुभयो नि, अर्गनाइज, रिपेयर वा सिधै घरदेखि बाहिर डोनेट, तिनवटा उपाय छ। बाँकी लिस्टहरू म तपाईँलाई सिरियली सरस्वती बताउँछु। सो 1 नम्बर सन वा सूर्यको लागि हाम्रो घरमा भएको प्रत्येक लाइट, होइन, लाइट, बत्तीहरू, बल्बहरू, होइन, ल्याम्पहरू, आगो, फायर, चुलोको फायर होस् वा अन्य कतै फायर होस्, लाइट, ल्याम्प, फायर, तामाको कुनै पनि भाँडो, होइन, कपर भेसल, हाम्रो घरको मुख्य द्वार, मेन डोर, मेन इन्ट्रान्स। घरको मुख्य द्वार भन्दैछु, बाउन्ड्रीको मुख्य गेट होइन, फेरि फरक कुरा हुन्छ नि, त्यसैले घरको मुख्य द्वार। अब यो सबै सूर्यको प्रतीक भयो, होइन? सो गर्ने के त, यहाँ सबै चेक गर्ने यो सबै कुराहरूमा कहाँ के कस्तो के गर्न सकिन्छ। अब लाइट 4वटा थन्किरहेछ घरमा, 4 वर्ष भइसक्यो, पछि काम लाग्ला कि भनेर राखेछौँ। त्यो काम लाग्ने समयसम्म त्यो लगाउँदाखेरि त्यो फ्युजै होला जस्तो निस्किन्छ। त्यसलाई के गर्ने त, राखेर जबरजस्ती बिगारिरहेको हुन्छ, घरदेखि बाहिर गरिदिने, पब्लिक प्लेसमा राखिदिनुहोस्, अझै माया लाग्छ भने बेचिदिनुहोस्, होइन? त्यो किन्न आउँछन् बिग्रेको सामानहरू। ठिकै छ भने कसैलाई दिनुहोस्, युज गर्छन्। तर कहिले युजमै नआएको, प्रायः जसो के हुन्छ, नयाँ घर बन्छ नि जब, त्यो यस्तो कुराहरू धेरै देखिन्छ। र then पुरानो घर हुने क्रममा सामान घट्दैन, सामानको टाइप चेन्ज हुन्छ, यति मात्रै हो। बढ्दै जान्छ, स्टोर रुममा थन्किँदै जान्छ, कहिले कामै नलाग्ने कुरा हुन्छ स्टोर रुममा, जिन्दगीमा काम लाग्दैन, काम लाग्छ भनेर राख्छौँ स्टोर रुममा, स्टोर गर्छौँ, तर कहिले काम लाग्दैन। धेरै कुराहरू हुन्छ, सबै त होइन। जस्तै नम्बर 2 चन्द्रमा वा मुन भनेको पानी भन्नाले सोर्स वा वाटरको सोर्स हाम्रो घरमा जे जे छ सबै, है, स्रोत पानीको, चाँदीको भाँडाकुँडी सबै वा जे पनि चाँदीको छ भने सिल्भर युटेन्सिल्सहरू, दुध वा दुधको प्रोडक्ट, मिल्क वा मिल्क प्रोडक्ट, होइन। अब वाटर रिसोर्समा के हो, धारा ट्यापहरू त भयो, प्लस इनार, अन्डरग्राउन्ड वाटर ट्याङ्क, यो सबै पर्यो है।
र किचनका भाँडाहरू, किचनमा प्रयोग हुने भाँडाहरू, यो सबै लाइक खाने कचौरा, थाल, ग्लास, जे जे छ किचनको जुन प्रयोग गरिन्छ खाना पिउनमा हैन, ती सबै कुराहरू नम्बर 2 को प्रतीक भयो। यसमा पनि सेम त्यही नियम लागू हुने हो। Then number 3 भनेको, नम्बर 3 कसले भन्छ, कुन प्लानेट हो भन्नुहोस् त, कसैले बिर्सिनु भएको छैन भने। हजुर,
बृहस्पति।
ओके,
बृहस्पति।
धन्यवाद।
जुपिटर।
ठिक छ, धन्यवाद, सम्झाइदिनु भयो त्यसको लागि धन्यवाद। सो जुपिटर नै हो, बृहस्पति, गुरु हैन। सो जति पनि नलेजको किताबहरू छ जहाँबाट तपाईँ नलेज पाउन सक्नुहुन्छ, स्कुल कलेजको कुरा गर्दैन मैले है, सिम्पल कुरा भन्दैछु, जुन सेल्फ हेल्पका बुकहरू हुन्छन्, बाहिरी फिलोसफिकल बुकहरू हुन्छ हैन, त्यस्ता किताबहरू, नलेजका किताबहरू, पहेँला लुगाहरू, बेसार, हैन, पूजा स्थान वा त्यो मन्दिर जस्तै जुन बनाउँछ नि पुरै पूजा टेम्पल जस्तै घरमा, त्यस्तो पनि घरभित्र होस् बाहिर होस् हैन, अल्टर भन्छ, अल्टर स्पेस। Then घरमा भएका सिनियर सिटिजनहरू वा एल्डरलीहरू बस्ने स्थान, जस्तो स्थानमा प्राय बस्छन् उहाँहरू, जस्तै कुनै पर्टिकुलर चेयर होला, पर्टिकुलर ठाउँ होला घरमा, त्यस्तो सबै स्थानहरू जुपिटर गुरुको प्रतीक हो। Then number 4 Rahu, जुन प्राय राहु दोषबाट मुक्त गर्नको लागि 500 हजारदेखि लिएर 5000 10,000 को यज्ञ हवन पनि हुन्छ, तर राहु दोष जाँदैन, घरमा लागेको राहु दोष। घरमा भएको कुनै पनि इलेक्ट्रिकल वा इलेक्ट्रोनिक आइटम जुनसुकै हैन, फोहोर, डस्टबिन, डार्क कलरले, अब डार्क कलर भएको कुनै पनि अब्जेक्ट डार्क कलरको छ भने, अब इलेक्ट्रोनिक एन्ड इलेक्ट्रिकल प्रोडक्टमा तपाईँको पङ्खा पनि पर्यो, वासिङ मसिन पर्यो, फ्रिज पनि पर्यो, ल्यापटप पनि पर्यो, मोबाइल पनि पर्यो, धेरै कुरा छ हाम्रो घरमा। त्यो वायरहरू पनि पर्यो, त्यो स्विचहरू पनि पर्यो है। र एउटा अझै हुन्छ यस्तो कुना काप्चाहरू जहाँ उज्यालो पुग्दैन कहिले पनि, कहिले पनि नै, छायामा पर्ने कर्नरहरू। सो यी सबै राहुको प्रतीक हो। सो यो सबै मेन्टेन गर्ने, अर्गनाइज गर्ने, म्यानेज गर्ने वा डोनेट गरिदिने वा रिपेयर गरेर राख्ने, साँच्चीकै काम लाग्ने हो भने। 5 नम्बर बुध। अब यहाँ स्टेसनरी आइटमहरू, बालबालिका, बच्चा, स्कुल, +2, ब्याचलर, मास्टर, जुन पनि कलेज वा युनिभर्सिटीसँग वा स्कुलसँग सम्बन्धित किताबहरू, पुस्तकहरू, स्टेसनरीहरू हुन्छ नि, ती सबै परे। कुनै पनि ग्रिन प्लान्ट घरमा वा तुलसी वा गेडागुडीहरू घरमा भएका, स्पेसली मुङको दाल। सो यो सबैलाई प्राय के हुन्छ भनेपछि हामीले बच्चाहरू किताबहरू राख्छौँ, बच्चाहरूको क्लास नर्सरीदेखि क्लास 10 मा पुगिसकेछन् नानी बाबुहरू, अझै पनि मायाले गर्दा राखेका छौँ। अब त्यो राखेर हुने के होइन, त्यही बच्चाको पढाइमा असर पर्ने हो, अरू के पनि होइन। किनभने त फर्केर कहिले कसैलाई काम लाग्ने होइन, युजफुल। 6 नम्बर शुक्र।
शुक्र कुरामा सुन्दै जानुहोस्। पर्फ्युम, फुल, कपालको बेडरुम, स्पेसली बेड भनौँ होइन, वा बेडरुम पुरै, डेकोरेटिभ कुनै पनि आइटमहरू छ, सरसजावटको आइटमहरू, सेतो कलरको लुगा, गर गहना, लकर, दराज, लुगा सबै। सो अब गर गहनालाई डोनेट नगर्नु होला, त्यसलाई सफा पारेर टाइम टाइममा फेरि राख्नु होला। डोनेसन गर्ने कुरामा चाहिँ डोनेट नगरिदिनु होला, नत्र भने यहीँ अहिले प्रेजेन्ट भएको मेम्बरहरूले धेरैले डोनेसन लिन तयार हुनुहुन्छ फेरि। सो अझ हामी यो यसमा चाहिँ स्पेसली यो पर्फ्युमको बोतलहरू कस्तो राम्रो राम्रो पर्फ्युम बोतलहरू हुन्छन्, हेर्दाखेरि लोभ लाग्ने, अनि खाली भइसकेपछि हामी सजाएर राख्छौँ। त्यो सजाएर राख्यो भने त्यो शुक्र बिग्रिन्छ, खाली बोतल है। सिम्पल। अब यो न्युमरोलोजीको आधारमा हामी यसरी कुरा गर्दैछौँ। जेनरल क्वान्टम फिजिक्सको ल अनुसार के भन्छ भनेपछि जबसम्म कुनै कुराको लागि जग्गा होइन भन्नाले स्थान खाली हुँदैन नि, तबसम्म त्यो फुलफिल हुँदैन। खाली ठाउँमा त के भन्न सकिन्छ? तपाईँले एउटा स्पेस अकुपाई गरेर राख्नु भएको छ खाली कुराले, त्यो बोतलले, एम्टी बोतलले, नयाँ कुरा कहाँबाट आउँछ त्यसको एउटा? दराजभरि लुगा छ, लगाउनलाई एउटा पनि छैन, अनि कहाँबाट नयाँ किन्न सकिन्छ त? किन्ने अवसर पनि आउँदैन, किन्न मन पनि लाग्दैन, बजारमा गयो भने किन्न मन पर्दैन, अलरेडी भरिएको छ नि दराज पुरै, तर लगाउनलाई एउटा लुगा छैन फेरि। प्रायः सबैको कथा त्यही छ। सो यो सबै व्यवस्था गर्नु पर्यो होइन। Then
हजुरलाई ओके गुरु। अनि कपडा अनि त्यो ज्वेलरीहरू डोनेट नगर्ने अनि राखिरहँदाखेरि पनि अकुपाई हुने भएको कुरा भयो नि होइन गुरु? मेरो
होइन, अब ज्वेलरी भनेको त तपाईँको जति राखेर पनि त्यो प्रयोग हुने कुरा हो नि त। ज्वेलरी तपाईँ डोनेट गरिदिनुहुन्छ, सुन चाँदी भन्नुहोस्, गर्नुहुन्छ भने हामी सबै तयार छौँ यहाँ त।
होइन, आर्टिफिसियल त हुन्छ नि त, अब बजारमा देखेको वाला एक दुईचोटि।
आर्टिफिसियलको मैले कुरै गरिनँ, आर्टिफिसियललाई ज्वेलरी भन्न सकिनँ, त्यो भनेको जस्ट एउटा सामान मात्रै वस्तु, त्यसलाई ज्वेलरी भन्न पाइन्छ। आर्टिफिसियल ज्वेलरी अगाडि आर्टिफिसियल शब्द जोड्नु भयो नि, त्यो कुरा सक्यो। मैले ज्वेलरी भन्न खोजेको सुन चाँदीलाई मैले भन्न खोजेको
ए ए ओके।
होइन। त्यो बाँकी आर्टिफिसियलको कुरा भनेको त प्लास्टिक, मेटल, फलाम अथवा के के हुन्छ त्यही त कुरा हो त्यो त। मैले गरगहना भनेपछि गरगहना नै हो त्यो। अब हिरा मोती त्यस्तो छ भने होइन, डोनेट नगरिदिनु होला, किनभने त्यो मैले भन्न सुहाउँदैन। अब गर्ने इच्छा छ भने गर्दा हुन्छ। हामी यहाँ कतिजना छौँ? म बाहेक 49 जना हुनुहुन्छ र तपाईँ म बाहेक 48 जना, धेरैजना हुनुहुन्छ लिनलाई।
होइन, मै पनि कहीँ आउँछ भने म आफै पनि लिन रेडी छु गुरु।
तर लिनु हुँदैन, पाएको सुन राम्रो हुँदैन।
अनि सुन्नु, जस्तै बिहेहरूमा चाहिँ दिन्छन् त सुन।
होइन, त्यस्तो भनेको होइन, यो गिफ्ट दिने कुरा त फरक कुरा भयो, यो भेट्ने कुरा हुन्छ नि यत्तिकै बिना कारण, त्यो राम्रो मानिँदैन भन्छन्। ठिक छ। Then शुक्रपछि केतु। अब केतुको लागि भनेपछि हाम्रो घरमा भएको कुनै पनि प्रकारको रिलिजियस सिम्बलहरू, ओम, स्वास्तिक इत्यादि कतै केही बनेको छ वा फोटो फ्रेममा छ भने ती सबै। झन्डा, अब झन्डा भनेको धार्मिक झन्डा होस्, राष्ट्रिय झन्डा होस्, त्यो सबै झन्डाहरू केतुको प्रतीक भए। साधु सन्त गुरुहरूको फोटोहरू छ भने त्यो पनि केतुको प्रतीक भयो। घरमा पाल्ने पेट जनावर होइन, स्पेसली डग केतुको प्रतीक। धूप बत्तीहरू घरमा केही छ त्यो पनि केतुको प्रतीक, इन्सेन्सहरू। सो राहु केतु, अब शनि सबैभन्दा डराउने मान्छेहरू, शनिको दोष महाविनाशक छ इत्यादि कुराहरू। ठिक छ, सजिलो छ कुराहरू। उसमा घरमा छानबिन गर्नुहोस्, धेरै कुरा सुध्रिन्छ। फलाम वा फलामले बनेको कुनै पनि वस्तु, आइरनले बनेको, कालो कलरको कुनै पनि वस्तु, तेल, जुत्ता चप्पल, जुत्ता चप्पल राख्ने ड्रयर वा कुनै पनि स्टोरेज गर्ने भाँडोहरू, जस्तै हामीले गहुँ चामलहरू ठुल्ठुला भाँडा राख्छौँ नि त, 40, 50, 100 केजीको, ती सबै, र सर्भेन्टको लागि क्वार्टर छ भने त्यो।
क्वार्टर पनि र इभन त्यो सर्भेन्ट पनि। अब सर्भेन्टलाई पनि डोनेट नगर्नु होला होइन, अन्यथा मानव बेचबिखनको केस लाग्छ। सो सिम्पली म्यानेज व्यवस्थित तरिकाले खुसी पारेर राख्ने हो र बाँकी सबै कुरालाई। वैकुण्ठ प्रसाद ढुङ्गेलजी, हजुर भन्नु सर। सोध्नुहोस् वैकुण्ठजी। साउन्ड आएन सर तपाईँको, नेट I think. हजुर
यो
त्यसो मैले मात्रै नसुनेको कि कसैले सुन्नु भएन?
मैले पनि सुनेँ।
उहाँको कतै इस्यु छ, नेटमा इस्यु छ, नेट इस्यु छ उहाँको, ठिक छ। सो शनिको लागि यो सबै कुराहरू एकदमै व्यवस्थित पारेर सबै कुरा राख्नुहोस् र सबैभन्दा नराम्रो, सबैभन्दा माथिको जुन सिँढीको माथिको जुन बनाइन्छ नि माथिको टप एउटा सानो कोठा जस्तो भर्याङको माथि, त्यहाँ स्टोर रुम बनाउनु सबैभन्दा समस्या। अमृताजी भन्नुहोस्।
सर नमस्कार।
नमस्कार म्याम।
सर यो जुन अघि जुपिटरको कुरा गर्यौँ नि, मन्दिरहरू, वृद्धहरू बस्ने बस्ने ठाउँहरू, के त्यो एउटा सिम्बल हो?
हजुर हजुर
त्यसलाई के हामीले निट एन्ड क्लिन बनाउनु पर्ने कि त्यस्ताहरूलाई हामीले के कसो गर्नुपर्ने हो सर?
तपाईँ भर्खरै जोइन हुनुभएको म्याम?
म हजुर भर्खरै भर्खर गर्नु।
त्यसो भए ठिक छ, अब रेकर्डिङ आउँछ, रेकर्डिङबाट हेर्दै गर्नु होला होइन, अब फेरि सबै कुरा रिपिट गर्दा गाह्रो हुन्छ।
अलिकति एउटा जिस्टमा अघि अहिले भनिदिँदै हुनुहुन्थ्यो अनि त्यही भएर
जे गर्न सकिन्छ, अब व्यवस्थापन गर्न सकिन्छ, म्यानेजमेन्ट गर्न सकिन्छ, अर्गनाइज गर्न सकिन्छ, डोनेट गर्न सकिन्छ, रिपेयर गर्न सकिन्छ, जे गर्न सकिन्छ गर्ने तत्काल।
त्यो बनाउने भन्नुभएको कि घरको वरिपरि नराख?
बनाउने होइन, त्यो अलरेडी भएको कुरामा कतै केही समस्या छ, टुटफुट छ, काम लाग्ने छैन, थन्किरहेछ भने सफा गर्ने, व्यवस्थित गर्ने, आवश्यक पर्दैन कहिले पनि छैन, अब आवश्यक पर्ने भने दान गरिदिने।
ए ए हस्, धन्यवाद सर।
नभएकै कुरालाई त ल्याउनु पर्ने आवश्यक छैन, भएको मध्ये नै गर्ने हो। हामीले आफ्नो घरमा छ भने त्यो ध्यान दिने हो।
ए
अब यो सबै उदाहरणको रूपमा भन्दैछु है।
हजुर।
त्यहाँदेखि लास्ट मङ्गल सबैभन्दा महत्त्वपूर्ण है, सबै मङ्गल ग्रह 9 नम्बर मङ्गल।
ए हजुर। हस्, धन्यवाद।
रातो कलरको अब्जेक्ट कुनै पनि, माटोले बनेको कुनै पनि भाँडो, हात हतियारहरू, कसैको घरमा खुख्री, तलवार, बन्दुक, रकेट लन्चर केही छ भने त्यो सबै पर्यो। मिसाइलहरू राख्नु भएको छ भने त्यो पनि पर्छ यसमा। र फलामले बनेको औजारहरू पनि, जस्तै कतिको पेसामा काम लाग्छ नि औजारहरू, टुल्सहरू, औजार भन्दा टुल्स, अब त्यो टुल्सहरू सबै, कसैकोमा कम्पास मात्रै काम लाग्ला टुल्स, कसैकोमा त्यो फलामको मिटर काम लाग्छ कपडा पसलमा, मान एउटा इक्जाम्पल होइन। कसैको टेलरको केही छ अब सोरुम भने इन्ची टेप काट, त्यो टुल त हो नि त्यो भनेको, वा कैँची होइन। सो जे पनि जसको पेसामा जे काम लाग्छ, कसैको केही नभए पनि कलम नै होला होइन, केही नभए पनि कलम हो कसैको हतियार भनेको, उसको हतियार भन्छ सरी औजार भनेको टुल भनेको। सो सिम्पली प्रोफेसनल टुलहरू भयो। र सबैभन्दा महत्त्वपूर्ण इट्टा, जुन कि हाम्रो पुरै घरभरिमा छ होइन। सो इट्टा पनि कतै क्र्याक भएको, भित्ता कतै क्र्याक भएको देखिएछ, प्लास्टर झरेर इट्टा देखिरहेछ होइन, प्राय घरको वरिपरि हुन्छ आफ्नो, ध्यान दिँदैनौँ, त्यतिको लागि किन मिहिनेत गर्ने भन्ने कुरा हुन्छ। मङ्गल ग्रह खराब भइरहेको छ भनेर बुझ्नु होला। एकजनाको तपाईँको रियल केस दिल्लीमा बडा खतरनाक बिल्डिङ थियो। कस्तो भनेपछि चाक्लो जम्मा 8 मिटर, 8 मिटर कि 7 मिटर चाक्लो, धेरै थिएन। लामो थाहा छ कति थियो? 200 मिटर।
अब त्यसलाई घर भन्यो कि त्यो क्रिकेट खेल्ने त्यो भएन, तर त्यो खास सोरुम थियो त्यो। हेर्नुहोस् न, के को सोरुम भनेपछि लुगाको सोरुम, हेर्नुहोस् कपडाको। त्यसको जति लामो थियो त्यो पछाडि अर्कै टोल थियो, अगाडि अर्कै टोल थियो कि है। अनि त्यहाँ घरमा समस्या देखिरहेको थियो। समस्या घरको व्यक्तिहरूले गर्दा होइन फेरि, नत्र घरभित्र के समस्या थियो, के थियो भने उसको घरको साइडमा गल्ली जस्तो थियो, ग्यालरी जस्तो होइन, र त्यहाँ सबै व्यक्तिहरू वरिपरि टोल छिमेकका सबै सर्ट टोयलेट गर्न जान्थे त्यहाँ उसकै घरको भित्तामा। हेर्नुहोस्, सो बिग्रियो कहाँबाट एनर्जी? बाहिरबाट। टोल छिमेकले मिलेर बिगारे क्या उसको घरमा। सो यो कुरा पनि ध्यान दिनुपर्छ, कहिलेकाहीँ आफैले होइन अरूले पनि बिगार्न सक्छ। फेरि यहाँ कसैले पर्सनली लिनुभयो होला, हामीले त होइन सबै कुरा मेन्टेन गर्छ, हामीले बिगार्दैनौँ भन्ने कुरा आफैले मात्रै होइन, धेरैले अरू जस्तै दुइटा घर टाँसेर बनेको छ, दुइटा घर टाँसेर बनेको छ भनेपछि त्यहाँ बिचमा जो भित्ता दुइटा टाँसेर त्यस बिचमा त प्लास्टर गर्न त भ्याएन कसैले, त्यो त इट्टा इट्टा मात्रै रह्यो एका आपसमा, र इट्टा इट्टा त आफै टाँसिँदैन, ग्याप त रहन्छ हल्का कतै न कतै। र यो अब बर्खा मौसममा होइन, मनसुनमा के हुन्छ त, पानीभित्र जान्छ र कि एउटा कुनै न कुनै कम दुइटै घरमा म्याक्सिमम हुने चान्सेस हुन्छ कि त कम्तीमा कुनै एउटा घरमा रसाउने देखिन्छ, रसाउँछ सिपेज अनायासै। अब उता उसको घर छ मैले किन प्लास्टर गर्ने, उता उसको घर छ मैले किन प्लास्टर गर्ने चक्करमा दुवैले आफ्नो घर बिगारे सधैँको लागि। अब त्यो अर्को पटक हुँदा पनि हुँदैन प्लास्टर, त्यसको लागि त पुरै भित्तै अब 3-4 तल्ला बनिसक्यो टाँसेर पुरै भत्काउनु पर्यो। भन्न खोजेको जब यत्रो लगानी लगाएर करोडौँ लगाएर यत्रो बिल्डिङ ठडाउँदै हुनुहुन्छ भने अलिकति अझै माया मारेर अझ राम्रो बनाउनुहोस् भन्न खोजेको, यो सबै कुरा ध्यान दिनु पर्यो भन्न खोजेको। बनाउनुहोस् नबनाउनुहोस् तपाईँहरूको इच्छा हो, तर ध्यान दिनु पर्यो। सो आजको लागि हामी यहीँ बिदा लिन्छौँ। भोलि रिलेसनसिप कम्प्याटिबिलिटीको बारेमा बुझ्छौँ होइन। अलमोस्ट रेजिस्ट्रेसनको कोटा मैले जुन टार्गेट गरेको थिएँ त्यो अलमोस्ट पुग्दैछ होइन। हिजो आजमा पनि धेरैजनाले गर्नुभएको छ। सो अझै पनि कसैको इच्छा छ भने गर्न सक्नुहुन्छ, समय छ, मजाले छ, तर सिट लिमिटेड छ, कुरा त्यो छ। समय त मजाले छ, आइतबारसम्म छ। मैले के भनेको थिएँ भनेपछि बिजनेस न्युमोलोजी, मेडिकल न्युमोलोजी वा रिलेसनसिप कम्प्याटिबिलिटी न्युमोलोजी, कुनै एउटा कोर्सको 3999 हो। तिनवटै समग्रमा गर्दाखेरि 11,997 हुन्छ। तर कम्बाइनली कसैले कोर्सलाई होइन जोइन गर्न चाहनुहुन्छ भने 8,999मा जम्मा अलमोस्ट 3,000 माइनस हुन्छ। दुईवटा कोर्सको फीमा 999 थप्दैमा हुँदो रहेछ भन्न खोजेको। इन्ट्रेस्टेड हुनुहुन्छ भने ग्रुपमा मेसेज गर्न मिल्दैन, किनभने ग्रुपमा हेर्नुहोस्, ग्रुपमा 400 जना हुनुहुन्छ तर यहाँ उपस्थित जम्मा 50 जना हुनुहुन्छ। That means 350 जना इन्ट्रेस्टेड भएर होइन, त्यो एड हेरेर क्लिक गरेर जोइन गर्नुभएको हो। त्यसैले मैले त्यहाँको मेसेज च्याट अफ गरेको हुन्छु, अन्यथा अनावश्यक कुराहरू डिस्टर्बेन्स तपाईँहरूलाई नै हुने हो। ग्रुपमा तपाईँहरू हुनुहुन्छ, त्यसैले मैले अब कसैलाई इन्क्वायरी केही चाहियो, क्युआर चाहियो, प्रोसेस चाहियो भने पर्सनली वाट्सएपमा मेसेज गर्नुहोस् होइन, त्यहाँबाट म तपाईँलाई रिप्लाई गरिदिन्छु। 9705300319 WhatsApp number, त्यसैमा मेसेज गर्नुहोस्। ओके, सो भोलि भेट्छौँ। भोलिको दिन सबैको शुभ रहोस्, मङ्गलमय रहोस्। आजको लागि गुड नाइट, शुभरात्रि, धन्यवाद।